झुटो आशा फेरि लाग्यो तिमी आउने झलझलकोमा, तिमी आउने झलझलकोमा।
नमस्कार। सम्पूर्ण सामाजिक सञ्जालबाट मलाई हेरिरहनुभएका अति आदरणीय महानुभावहरूलाई हार्दिक स्वागत साथै अभिवादन गर्न चाहन्छु। म टिआर लुइटेल, शिक्षक, राङ्का उच्चतर माध्यमिक विद्यालय, साथै स्थायी ठेगाना पाक्किम जिल्लाको गान्चुङ गाउँ निवासी। आज हजुरहरूप्रति एउटा सानो सहयोगको अपेक्षा गर्दै यो छोटो भिडियो म्यासेज हजुरहरूप्रति पस्किन गइरहेको छु। विशेष कुरा के छ भने नेपालको काठमाडौँमा भइरहेको singing reality show The Voice of Nepal season 6मा पाक्किम जिल्लाको गान्चुङ निवासी पिता रमेश आचार्य एवं माता उमा लुइटेलकी छोरी साथै मेरो भान्जी Arpana Acharya digital blind battle अनि नकआउटलाई पार गर्दै लाइभ राउन्डमा प्रवेश गर्न सफल भएकी छन्। उनी अहिले टिम उदय सोताङ सरको टिममा छन्। पहिलो लाइभ राउन्डको भोटिङ खुल्ला गरिएको छ, जो शुक्रबार रातिसम्म खुल्ला रहनेछ र अहिलेसम्म जति पनि प्रतिस्पर्धाहरू भए त्यसमा सिधै जजको कारणले गर्दा उहाँ सफल भएकी थिइन्। जजको मार्फत जजले नै निर्णयको अनुसार उहाँ अघिल्लो चरणमा पुग्न सफल भएका छन् भने अब जब लाइभ राउन्डमा पुगिसकेपछि अगाडिको चरणमा प्रवेश गर्नको निम्ति उहाँलाई भोटको आधारले अगाडि लानेछ। त्यसर्थ पहिलो राउन्डको भोटिङ खुल्ला भइसकेको छ। त्यसर्थ म यहाँबाट हजुरहरूलाई यो विनम्र बिन्ती गर्न चाहन्छु कि उहाँ हाम्रै समाजकी नानी, छोरी, भान्जी सिक्किम राज्यलाई अन्तर्राष्ट्रिय स्तरमा आफूलाई प्रवेश गर्दै उहाँ लाइभ राउन्डमा पुग्नु भएको छ र उहाँलाई अहिले भोटको खाँचो छ र भोट कसरी गर्ने भन्ने विषयलाई अलिकति तपाईँहरूलाई म जानकारी गर्न चाहन्छु। यो अन्तर्राष्ट्रिय प्रतिस्पर्धा भएको कारणले गर्दा सिक्किमबाट अलिकति भोट सिधै गर्न असमर्थ भइरहेका छौँ। उहाँहरूले भोइस अफ नेपालको प्लेटफर्मबाट एउटा खल्ती एप बाट भोट गर्न सकिन्छ भन्ने कुरा छ, जो अलिकति अप्ठ्यारो भएको कारण सामान्य मानिसहरूलाई उहाँले भोट गर्न सकिरहनु भएको छैन र जसले पनि सक्नुहुन्छ खल्ती एपलाई डाउनलोड गरेर त्यहाँबाट सिधै भोट गर्न सक्नुहुन्छ भने अर्को यो जो स्क्रिनमा देखाइएको एउटा क्युआर कोड छ, जो पिता रमेश आचार्यको छ, उहाँको एकाउन्टको क्युआर कोड हो। तपाईँहरूले व्यक्तिगत रूपमा आफ्नो क्षमता अनुसार जति सक्दो तपाईँहरूले यस क्युआर कोडलाई स्क्यान गरेर तपाईँले रमेश आचार्यको एकाउन्टमा सिधै ट्रान्सफर गर्न सक्नुहुनेछ, जो त्यहाँ उठाइएको पैसा नेपालमा गएर भोट गर्न सक्नेछौँ। र त्यसर्थ फेरि एकपल्ट तपाईँहरूलाई यो बिन्ती गर्न चाहन्छौँ र साथै यो जति पनि प्रतिस्पर्धाका एपिसोडहरू तपाईँहरूले एभ्री स्याटरडे, फ्राइडे अनि स्याटरडे, शुक्रबार र शनिबार राति तपाईँहरूले युट्युब मार्फतद्वारा पनि हेर्न सक्नुहुनेछ भन्दै फेरि एकपल्ट तपाईँहरूलाई बिन्ती गर्दै म यहाँबाट बिदा चाहन्छु। नमस्ते।
तिमी।